मैले यो चाहिँ नि भिडियो क्लिप देखेँ फेसबुकमा।
धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो श्रमदानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भन्दै मासु भात खाँदैन टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले श्रमदानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आको? तिम्रो श्रमदानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। समावेशी पार्क लगायतका दर्जनौँ एलाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकमा स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय परिषद नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज मैले यो चाहिँ नि भिडियो क्लिप देखेँ फेसबुकमा र यो मान्छेले के के भनिरहेको छ त्यसको जवाफ नदिँदा पनि हुन्थ्यो, तर अफवाह यसले चाहिँ नि फैलाइरहेको कारणले यसको उत्तर मैले दिन चाहेको कुरा के भनेर छ भने यो कुचेको गाग्री लिएर सिंहदरबार किन आएको, श्रमदानबाट गरेको खानेपानीको आयोजनाले के गर्यो भन्ने रहेछ। आज म श्रमदान स्थलमै छु। 2081 साल माघ महिनाको 16 गते शहीद दिवस परेको कारणले सार्वजनिक बिदा छ र म यहाँ पानीको पाइप जोगाउनका लागि चाहिँ नि के भन्छ अरे फायर लेन बनाउन आएको छु। र मैले यहाँलाई के अरे मित्रहरूलाई के जानकारी गराउन चाहेँ भने यो मान्छेले बेला बेला यस्तै के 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 भनिरहन्छ, आफूलाई निकै ठुलै नेता सम्झन्छ। हुन त के हो कता हो त्यो चाहिँ अब पब्लिकलाई नै थाहा छ होइन, नेता हो या फेटा हो भन्ने कुरा। अनि यो मान्छेले के भनिरहेछ भने कुचेको गाग्री लिएर सिंहदरबार किन आएको भन्ने छ होइन। अब त्यो किन आएको किन नआएको भन्दाखेरि पनि त्यो चाहिँ नि समयले त्यस्तो माग्यो, त्यसले गर्दाखेरि गाग्री लिएर आएको। सिंहदरबारमा तपाईँको चाहिँ नि बस्ने मान्छेहरूले पनि काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ। त्यहाँ पनि खानेपानी मन्त्रालय छ, विभिन्न मन्त्रालयहरू छन्, ती मन्त्रालयहरूले काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो। सर्भिस डेलिभरी चाहिँ नदिने अनि सिंहदरबारभित्र बसेर के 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 गर्दै मात्रै बसिराख्ने भएको कारणले सर्भिस डेलिभरी जनतालाई अनुभूत हुने गरी, जनतालाई महसुस हुने गरी चाहिँ नि होइन सेवा सुविधा वितरण गरियोस् भन्ने माग का साथ चाहिँ नि म त्यहाँ गएको हो। र श्रमदानबाट गरेको पानीले नै अहिले चाहिँ नि हामीले थुप्रै सुधारहरू लिएका छौँ, अझै मुहान थप्दैछौँ है, थपि नै रहन्छौँ। सालै पछि के अरे तपाईँको चाहिँ नि हामीले विभिन्न खालका स्रोतहरू थप्नुपर्ने बाध्यता हाम्रो छ। अब यो मान्छे जस्तो बेकामे भाषण मात्रै गर्ने होइन मान्छे होइन के अरे, हामी काम गर्छौँ र गरिरहेका छौँ। तर सिंहदरबारभित्र रहेको खानेपानी मन्त्रालयले पनि काम गरोस्, सिंहदरबारले पनि काम गरोस् भन्ने हो क्या होइन। उनीहरूले चाहिँ केही नगर्ने भन्ने त हुँदैन। र धरानमा मैले तपाईँको चाहिँ नि 20-30 वर्ष पछाडि धरानमा कस्तो खानेपानीको अवस्था होला भनेर चाहिँ एउटा त्यो प्रोजेक्सनका साथ होइन मैले चाहिँ केन्द्रको योजना पनि पर्नुपर्छ भनेर चाहिँ माग गरेको हो। खासमा चाहिँ यो चिज हो। अहिले तत्कालका लागि त हामीले गुजारा गरिहाल्छौँ। मान्छे भनेको भविष्यको लागि बाँचेको हुन्छ, बाँच्नुपर्छ। आज मैले खाएँ तर भोलि के खान्छु त, पर्सि के खान्छु, आजभन्दा तपाईँको 10 वर्ष पछाडि के हुन्छ भन्ने कुरा चाहिँ त्यो दूरदर्शिताका साथ चाहिँ मान्छे अगाडि आउनुपर्छ। त्यो चिज हो र त्यो चिज हो। र उसले के पनि भनेको छ भने खानेपानीमा चाहिने श्रमदानमा होइन के अरे पैसा बाँड्यो भन्ने कुरा पनि छ होइन। अब पैसा चाहिँ कसले बाँड्यो कुन त त्यो पत्ता लगाउनका लागि पनि म के अरे चुनौती दिन्छु उसलाई। कसले बाँड्यो, कसले पायो, कति पायो, कहाँ पायो, कुन दिन पायो, कुन मितिमा पायो होइन भन्ने कुरा पनि भन्नुपर्ने हुन्छ होइन। श्रमदानमा पैसा बाँड्ने होइन, श्रमदानमा चाहिँ दाताहरूले सहयोग गरेर हामी पाइप खरिद गर्छौँ होइन। श्रमदानका विभिन्न खालका चाहिँ हाम्रो चाहिँ आवश्यकताहरू त्यहाँबाट चाहिँ टाढिन्छ र मान्छेले त्यसरी चाहिँ नि सहयोग गरेको कामले चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। यो चिज हो। यो अब उनीहरू जस्तो लाग्छ होला, होइन, यो मान्छेले ऊ जस्तै लाग्छ होला। उनीहरूको चाहिँ तपाईँको बैठकमा मात्रै पनि बैठक भत्ता हुन्छ अरे भन्ने सुन्छु। त्यो बैठक भत्ता होइन, पार्टीको बैठक भत्ता जुन छ, पार्टीको बैठकमा जाँदाखेरि भत्ताले त्यो चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ म प्रश्न गर्न चाहन्छु, होइन। कतै राज्यको ढुकुटी त तपाईँको चाहिँ त्यतातिर ऊ भएको छैन, त्यो भन्न चाहन्छु। र अर्को कुरा, अस्ति म काठमाडौँ जाँदाखेरि अब प्रधानमन्त्रीले भेट्न चाहेन र त्यस पछाडि एउटा क्लिपमा चाहिँ के देख्यो भने पार्टीको बैठकमा चाहिँ गएको भन्ने पनि आएको थियो है साँच्ची, होइन। एउटा धरान जस्तो उपमहानगरपालिका जहाँ 3 लाख मान्छे बस्छन्, होइन, तपाईँको चाहिँ नि त्यो मान्छेहरूको प्यास मेटाउनका लागि एउटा जनताले चुनेको एउटा जनताको प्रतिनिधि त्यहाँ आउँदाखेरि उसलाई चाहिँ टाइम नदिने र पार्टीमा चाहिँ गएको भन्ने पनि त्यहाँनिर चाहिँ नि, होइन, एउटा क्लिपले देखाउँदै थियो। त्यो हुन सक्छ है, त्यो हुन सक्छ, त्यस्तो खालको चाहिँ नि नहोस्। र अब त्यहाँ उहाँले त्यो मान्छेले चाहिँ के भन्दै गरेको जस्तो सुने भन्दाखेरि सामाजिक सञ्जालमा हामीलाई चाहिँ नि यो त्यो भन्नेलाई सामाजिक सञ्जालमै यसो उ गर्नु, प्रतिवाद गर्नु भन्दै थियो। गर्दा हुन्छ है, पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्ने हो है, पब्लिकले मूल्याङ्कन गर्ने हो र पब्लिकले के भन्ने हो त भन्ने कुरा पब्लिकलाई छोडिदिनुहोस्, त्यो चिज हो। र अर्को कुरा के छ भने हामी बिना सङ्गठनकै मान्छे, स्वतन्त्र मान्छेलाई पब्लिकले यत्रो धेरै तपाईँको चाहिँ समर्थन र साथ सहयोग किन गरिराख्नु भएको छ त भन्ने कुरा पनि बुझ्नुपर्छ है। गलत काम गर्यो भने गलत काम गर्नेलाई आजको पब्लिकले साथ सहयोग गर्दैन, हेर्नुहोस् है, साथ सहयोग गर्दैन, केही पनि गर्दैन, उल्टो गाली गर्छ। त्यसले गर्दाखेरि गलत काम कसैले पनि नगरौँ, त्यो भन्न चाहन्छु। र अख्तियारको कुराहरू गरेको छ, अख्तियारलाई त मैले अब लेखेर जवाफ दिइसकेको छु, होइन। त्यो चिज छ, सारा संसारलाई थाहा छ हर्क साम्पाङ को हो, उसले के गर्न खोजेको छ, देशका लागि उसले होइन काम गर्छ कि गर्दैन, जनताको सेवा सुविधाको लागि ऊ चाहिँ नै प्रतिबद्ध र कटिबद्ध छ कि छैन भन्ने कुरा सारा लोकलाई थाहा छ, भनिरहनु पर्दैन। र यो मान्छेको पनि बुद्धि पलाओस् भन्ने कामना म गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार। अहिलेलाई म श्रमतिर लागेँ है, यो श्रमदान स्थलबाटै एउटा सानो क्लिप बनाएको छु।